हेलो नमस्ते सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र अहिले पनि फेरि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आजको पनि दिन यस्तै छ, हेर्नुहोस् भर्खर बिहानभरि चाहिँ पानी पऱ्यो है, बिहान घाँस पनि राम्रोसँग काट्न सकिनँ, अहिले फेरि घाँसमा जाँदैछु। दिन हेर्नुहोस् यस्तो छ अहिले चाहिँ, तर धेरै नै उक्रेको छ। अघिसम्म चाहिँ पुरा पानी परिरहेको थियो, त्यही भएर चाहिँ बिहान घाँस राम्रोसँग काट्न सकिनँ, एक बारी मात्रै काटेँ, फेरि घाँसैमा जाँदैछु अहिले है खाना खाइसकेर। र बिहानको त भ्लग पनि बनाउनु सकिनँ। रकी पनि भिजेर लत्थु, यसको चाहिँ के काम छ, जतिकै पानीमा भिजेर हिँड्छ। बिहान पनि एक बारी अम्लिसो घाँस मात्रै ल्याउनु सक्यो हो। अब फेरि जाँदैछु घाँसमा, दिदी बाख्रालाई घाँसहरू हाल्दैछ। यस्तै छ दिनहरू, पानी रहेपछि त तर अलिकति उक्रेपछि चाहिँ मजाको देख्छ दिन चाहिँ। अब घाँस चाहिँ माथि गएर काटेर ल्याउनु पर्ने छ, माथि छ। ल त। र अहिले चाहिँ है यहाँ माथिको घाँस झारेर पनि भारी लगाइसकेँ। यो चाहिँ कफी बारी हो, कफी चाहिँ हेरिहाल्नुहोस् यस्तो छ कफीको बोट है। जङ्गलले पुरिसक्दैछ, अब कफीहरू पनि फार्नुपर्ने बेला। अब चाहिँ घाँसहरू पनि सक्दैछ काट्दै काट्दै गर्दा। यहाँ पनि यो हिजै काटिलगेको थिएँ, आज चाहिँ यो काटेर झारेँ मैले। माथि टुपी कलम पनि हानेँ, बेसी अग्लो भएर भाँच्ने डर भएर। अब यता अम्लिसो बारी पनि फान्दैछु, बिहान आएर चाहिँ यता फाँडेको थिएँ मैले अम्लिसो बारी। यस्तै छ जङ्गल, कुहिरो लागिगयो, दिउँसो पनि फेरि पानी पर्ने रहेछ। र साथीभाइ अहिले चाहिँ भनेदेखि मकैबारीमा आएको छु। मकैबारीमा चाहिँ किन भन्दा चाहिँ मकै भर्खर उम्रिँदैछ, कोकोलेले सब लडाउनु थालेछ है, तर्साउने बनाएको पनि टेर्दै टेर्दैन कोकोले। अब चाहिँ बाँस चिरेर चाहिँ मैले यस्तो खालको जुगाड बनाइराखेको छु, यो पासो जस्तो है कोकोले झुक्काउने है। हेर्दा चाहिँ पासो जस्तो देख्छ कि, तर यो चाहिँ त्यसै झुक्काउने मात्रै। मैले पोहोर पनि यस्तो प्रकारले बनाएर लगाएकोले धेरै थामेको थियो हो, योपालि पनि यसै ट्राई गर्नुपर्ने छ, कति थाम्छ है। यति चिरिरहेको छु घाँसबाट आएर। अब यो चाहिँ जग्गा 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 मेन मेन, अब बेसी त्यो चिल्लो जग्गामा त आउँदैन, यो कुना कुना जग्गातिर लुकेर खान्छ नि कोकोलेको जात चाहिँ कि, त्यही भएर कुना काप्चेतिर। किन उतापट्टि त मैले तर्साउनेहरू त मिसिनले ऊ माथि फेरि फेरि बनाइरहेको छ कि, त्यसले गर्दा आउँदैन, यता तल तल चाहिँ आउँदो रहेछ। त्यसै कारणले मैले जुगाड बनाउँदैछु। अब जुगाड त बनाउनै पऱ्यो नि त होइन, नत्र भन्दा कोकोलेले राख्नु त नदिँदो रहेछ हौ। कुना कुनामा चाहिँ बनाइराख्नु, यो तर्साउने बनाइराख्नुपर्छ। ला यो भिडियो कोकोलेले हेर्दैछ भने फेरि थाहा पाउँछ त, यो त कोकोलेलाई झुक्काउनुको लागि मात्रै बनाएको थियो, पासो त होइन है। कोकोलेले थाहा पायो भने त फेरि साला यसले झुक्कायो मलाई भन्छ त है। अब जग्गा जग्गा लगाइहाल्छु है म पहिला। ल साथीभाइ अहिले चाहिँ भनेदेखि म है त्यो चरा तर्साउने बनाएर घर आएर रेडी भएर चाहिँ निक्लिँदैछु। कता भनेदेखि चाहिँ फेरि तोदे है साथीभाइ। यहाँ दाजुको बाइक मागिराखेको छु। बाइक चाहिँ किन मागेको भन्दा अलिक छिटो गएर छिटो आउनुको लागि है, अनि छिटो छिटो गरेर जानु र आउनु पर्नेछ। किन गएको भने चाहिँ दिदीले मासु अर्डर गरेको रहेछ है। आज चाहिँ शनिबार र आइतबार चाहिँ मासु आउँछ नि त गाडी होइन, त्यसको लागि अर्डर गरिराखेको रहेछ। चुवाचे अर्डर गरेको रहेछ, चुवाचे ल्याउनु जानुपर्ने छ। एकछिन यो बाइकको चाहिँ स्टार्टमा राख्नुपर्छ कि, हिजो धुइधाइ गरेर मैले चटक्कै बनाएर राखिदिएको त फुस्रो भएछ, के भयो, धुको त इनाम भएछ यो त। ल साथीभाइ अब है म निस्किँदैछु तोदेतिर, तोदे बजारमा पुगेर देखाउँछु तपाईँहरूलाई। यसकै जिन्दगी जस्तो मजा चाहिँ कसको हुने नि हेर्नु नि आमामा। र अहिले चाहिँ अलिकति दिन उक्रेको छ, यति बेला चाहिँ मौका छोपेर कुद्नुपर्छ, नत्र भने पानी आउनु पनि बेर लाउँदैन। लु अहिले चाहिँ भनेदेखि तोदे बजारको हालत चाहिँ यस्तो भइदिइरहेको छ, कुहिरो लागेर केही नदेख्ने छु। म चाहिँ यहाँनिर दोकानमा पर्खिरहेको छु है, यो दोकानमा मान्छे छैन रहेछ र पर्खिरहेको छु। यस्तो अँध्यारो भइदिइरहेको छ यहाँनिर उँधो चाहिँ, कति बेला अब आउँछ त्यहाँदेखि चाहिँ घरतिर लाग्नुपर्छ सौदा किनिराखेर।
6.5 hours later.
अहिले चाहिँ भनेदेखि है म पनि घरतिर लाग्दैछु है, चिसो छ, बाइकमै जाँदैछु घरतिर। ए हेरिहाल्नुहोस् रात परिसक्यो है, अँधेरोमा गइ हुँदैछ घरतिर चाहिँ। ल साथीभाइ आजको लागि यति नै है त, भोलि भेटौँ। अब भोलि आएको थियो फर्किँदा त रातै परिगयो, बिस्तारै बिस्तारै राति जाँदैछ। एउटा सानो काम थियो है, त्यो काम सक्दा हतार रात परिगयो, त्यहाँदेखि अहिले जाँदैछु घरतिर। अँधेरो चुप भइगएको छ, बाइकमा छु म, दाजुको बाइक लिएर आएको थिएँ है।